बुकदेखि लिएर आइज त।
बा, ए बा, बजेको ख्याल गर्नु है।
ल।
पानी दे। सुन्न बा, यसलाई स्कुलतिर पनि पठाउनु है।
ल।
ल बा, म गएँ है।
ल। भुई कान्छा, आमालाई अलि गाह्रो भयो छ।
हजुर।
अलि आमालाई गाह्रो भयो।
के गर्नु त बा, गोजीमा सुको छैन। बरे धामीलाई बोलाइदिएछु मैले, बजेको झारफुक गर्नुपर्छ। म लागेँ आरामतिर।
दाइ, नमस्ते।
हजुर। ए नमस्ते।
म चाहिँ राम सर।
हजुर सर।
म भर्खरै खाटमन्दिर विद्यालयमा चाहिँ सर भएर आएको।
ए हस् सर, ल।
दाइ, यो खाटमन्दिर विद्यालय चाहिँ कता पर्छ?
यो बाटो नछोडी यताबाट मोडिएर देब्रापट्टि जानु, ठ्याक्कै त्यहीँ हो।
हस्, धन्यवाद सर।
हस्, ल।
राम सर, नमस्कार।
नमस्ते। नानीको क्लास कता होला म्याम?
नानीको क्लास त उल्टो क्लास हो।
ल हुन्छ, म्यामसँग जाऊ है बाबु, है नानी। ल हस्, लिएर जानु। हामी अफिसतिर लाग्यौँ।
बाबा ढोका रे।
भाग्यो अनि।
आमा ढोका रे।
त अनि यतिखेर किन आइस त?
हे, त्यो गाउँमा बटुके कि को भन्ने हो, यस्तो ऱ्याक गरेर बिचमा हान्दै मैले त।
राति त्यो बटुकैमा जाँड खाइरहेको छ सधैँ। त्यो बटुकेसँग किन झगडा गरिस्?
आ बाबा, कति किचकिच गरिरहनु भएको। मम्मी, के छ तपाईँलाई, आरामै छ नि?
आरामै छ, अपरेसन गरेर आएको अहिले। अब तिमीहरू पनि अब कोसँग आज पनि झगडा गरेर आयो त छोरी?
आमा, तपाईँको छोरी चम्पा हो, चम्पा चम्पाकली, जसले खोज्छ नि त्यसको बजाइदिन्छु डबली।
बजेलाई बिरामीले साह्रै च्यापिसक्यो, बा अस्पताल पो लानुपर्ने हो कि? साने।
हजुर।
आइज केटा।
ल। आएको।
बस यता बस। साने।
हजुर।
स्कुल गइस् नि?
गएको।
के के पढाउनु भयो गुरु आमाले?
1 2 3 अनि कप्पुजी क ख एक।
कतिसम्म आउँछ तँलाई 1 2 3 भन्न भन् त नानी?
10 सम्म।
लु भन् त साने।
1 2 3 4 5 6 7 8 9 10।
यसरी ठुलो मान्छे बन्नुपर्छ है नानी।
ल।
धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ साने।
हजुर।
राम्रोसँगले स्कुल जानु है, कोहीसँग झैझगडा नगर्नु है नानी।
ल। ल। बाबा, तपाईँ खाना खानु न।
खाऊ नानी। म खाइहाल्छु नि नानी, खान।
छ त खाना अझै पनि
अन्त खाना छैन त।
खानु न त्यति।
बाबा, तपाईँ पनि खानु न।
मैले अघि खाइसकेँ नानी, मैले अघि खाइसकेँ नानी, खानु खा नानी, मैले खाइसकेको अघि।
नरुनु न बाबा, नरुनु, नरुनु बाबा, नरुनु। रुनु न बाबा, म पनि एक दिन ठुलो मान्छे भएर तपाईँहरूलाई पाल्छु। बाबा, म सुत्न गएको ल।
हुन्छ नानी, जा। यो गरिबको जिन्दगी पनि पुरानो लुगा जस्तै रहेछ, जति सिलायो त्यति फाट्दै जाने।
श्यामबाबु, ए श्यामबाबु
ए पण्डित बा आउनुभएको छ, नमस्ते,
नमस्ते। ए राधिका नानी पो हुनुहुँदो रहेछ त।
आउनुहोस् न, बस्नुहोस्।
हस्।
अनि पण्डित बा कति कामले पाल्नु भएको थियो?
ए मलाई श्याम बाबुले बोलाउनु भएको थियो, त्यही भएर आएको थिएँ।
ए पण्डित बा के हेर्नु भएको त्यसरी?
नानी यता आउनुहोस् त, बस्नुहोस् त, बस्नुहोस्। तपाईँको हात दिनुहोस् त। लु हजुर, तपाईँको घोर्ले छोरो हुने पक्का छ, तर
होइन है पण्डित बा, तर चाहिँ किन नि?
शनि र बृहस्पति एउटै ठाउँमा रहेकाले राहु र केतु मुख्य स्थानमा रहेको छ हजुर। र यो औँठी बिहानीको झुल्के घाममा पहिरिनाले सबै कुरा ठिक हुन्छ हजुर।
ए आमै, साँच्चीकै हो र पण्डित बा? अनि यो औँठीको मूल्य चाहिँ कति हो नि?
धेरै होइन हजुर, यसो मिलाएर 5वटा हाती दिए पुग्छ।
कुरो पक्का हो नि पण्डित बा?
पक्का हो पक्का, धरो धर्म, नत्र मरिँदैन।
हस् हुन्छ पण्डित बा।
ल पण्डित बा, 5वटा हात्ती दिएको छु, काम चाहिँ हुनुपर्छ नि।
यस्तै मुर्गाहरू भेट्न पाए त मेरो 7 दिनमा 7 तलाको घर बन्थ्यो। त्यही हजुर सत्य हरो धर्म।
होइन, यसलाई हिजो झगडा नगर नगर भनेको गरेर आइहाल्यो, आज दिनभरि सुतेको सुतेकै छ। होइन, यो सहरमा बसेर आउनेहरू सबै अल्छी हुन्छ कि क्या हो? आमा, होइन, यो चम्पा अझै पनि उठेकी छैन।
सहरमा बसेको केटी अब के गर्नु त, तँ जस्तो कामदारी छैन।
होइन, के हुँदैछ यहाँ?
भर्खरै सवारी हो महारानीको।
त हो त, धेरै नकराई चमेली, भेट्लिस् नि फेरि।
कता हिँड्न लाग्यो कि?
तँलाई थाहा छ त, हिजो त्यो बटुकेलाई हानेको होइन, घाइते भएछ, के उपचार गर्न हिँडेको।
सीता मेडम नमस्कार।
नमस्ते, कहाँ हिँड्नुभएको तपाईँहरू?
त्यही सानो होटल छ, त्यहीँ काम गर्न हिँडेको।
ए हस्, जानुहोस् है।
हस् हस्।
ए खुसीको बाबा पनि आउनु भएछ त, किन आज धेरै टाइम लाउनु भयो त हजुरले आउनलाई?
के हुनु नि, आज फर्स्ट डे, पहिलो दिन स्कुल विद्यालयमा यसो परिचय चाहिँ गर्नै पर्यो सबै साथीहरूसँग। आज सानो यसो छलफल पनि थियो, त्यही भएर। खाना पाक्यो?
पाकिसक्यो।
ल
खुसीको बाबा, तपाईँलाई पनि धेरै गाह्रो भयो।
ओ गाह्रो त भइहाल्छ नि, किन के भएर?
म पनि अलिअलि पढे लेखेको छु, यसो ठुलो बुवालाई भनेर यसो सानोतिनो स्वास्थ्य कर्मीतिर स्वास्थ्य स्वयंसेविकामा यसो जागिर खोजिदिनु भन्ने हो कि?
अब तैँले जेठा बाको कुरा गरे होला, जेठा बाको के कुरा लाग्छ र? एउटा समाजको धामी त हो, झाँक्री त हो, राम्रो त मान्छे हो, तर अब त्यही त हो नि, नेताहरूलाई कुरा नगरिकन, मुखियाबालासँग कुरा नगरिकन हुँदैन, अब सोर्सफोर्स नगरिकन काम हुँदैन, के गर्ने, देशको स्थिति त्यस्तै छ, गर्नु पर्दैन है।
तपाईँलाई मात्र एक्लै गाह्रो हुन्छ, यसो घर परिवार चलाउन, आफ्नो नानीलाई पढाउनलाई यसो सजिलो हुन्छ भनेर हजुरसँग कुरा राखेको थिएँ कि यसो जेठो बासँग यसो कुरा गरिदिनुहुन्छ, कुरा चलाइदिइराख्नु न।
भन त, कति भन्नु तँलाई, जेठा बाको कुरा लाग्दैन, सोर्सफोर्स लाउनु पर्छ, समाज त्यस्तै छ, गाउँठाउँ त्यस्तै छ, कति कुरा एउटै कुरा के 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 गरेको छ बसेको छ, छोड्दै भन्छु नि यो कुरा कति भनेको छ भनेको छ। लु त्यहाँ कुरा गर्छ, बेट मिला।
मैले त जे भन्दा पनि जतिखेर पनि तपाईँ त रिसाउनै पर्छ है।
ए जान जा, कचकच नगर।
जेठा बा ढोक गरे।
भाग्यमानी।
जेठामा ढोक गरे।
ल
जेठा बा,
हजुर।
मेरो घरमा बजू साह्रै बिरामी हुनुहुन्छ, झारफुक गरिदिनु पर्यो।
हुन्छ।
जेठा बा के गर्नु, मेरो बजे त लामो समयदेखिको बिरामी हुनुभएको छ, बाहिर लानुपर्ने उपचार गर्न पैसा पनि छैन।
हजुर।
जसरी पनि भोलि चाहिँ हजुरले यसो हेरविचार गरिदिनु पर्यो, झारफुक गरिदिनु पर्यो।
हुन्छ, ठिकै छ। बिमारी अब धामीको काम हेर्नै पर्छ। अहिले म भ्याउँदिनँ। मेरो बुढियालाई पनि भर्खर अस्ति चाहिँ आँखा अपरेसन गरेर ल्याएको छु। अब भोलितिर म आउँछु।
हुन्छ बा, भोलि।
ल हवस् त।
हस् जेठा बा, रात पनि परिसक्यो, म निक्लेँ है जेठा बा, जसरी पनि भोलि आइदिनु है।
हुन्छ
ल।
हुन्छ।
होइन, यो बटु किन ठोकिँदै हिँड्छ, के भयो?
त्यो चम्पा भन्ने गाउँमा आएकी रहेछ, त्यसले डल्लै मर्ने गरी कुटी भने।
खुब डन भएर हिँड्थिस् नि गाउँघरमा, कसलाई जिस्क्याइस् फेरि? ताजन त राम्रै भेटिस् त, खुब दुखाइ भएछ, डरै हानेछ है।
गह्रो हानी भने डल्लै रिस उठिरहेछ कि अहिले पनि सम्झिँदाखेरि है त्यसलाई यस्तो हान्न मन लागेको छ कि।
खुब गाउँमा डन पल्टेर हिँड्थिस्,
अझै मजाक गर्न यार।
अझै भेटाउनु पर्ने ताजन थियो, ठोकिँदै पो हिँड्दो रहेछ राति राति। ठिक्क पारेछ तँलाई।
लास्टै हानी भने त्यसलाई त भेटौँ न मात्र।
नानीहरू कता हिँडेछ?
घरतिर हिँडेको आमा।
अनि बोजूलाई कस्तो छ नि अहिले?
कस्तो हुनु र पार्वती, बजैलाई अझै पनि साह्रै छ,
अझै ठिक हुनु भएन?
छैन भएको। आज यसो धाइमबालाई बोलाएको थिएँ,
अनि निकै साह्रो हुनुभएको भयो भने त अस्पताल लिएर जानुपर्ने हो कि?
खै लाने त भनेको थिएँ, जेठाबासँग 10,000 मागेको थिएँ, त्यहाँ पनि निक्लिनु पर्नेछ।
होइन, यो चम्पा आउँछ भन्थ्यो, कहाँ गइछे? गाईघाट बजार जान्छु भनेको यतिखेरसम्म आइपुग्दैन त।
त्यहाँ त कति राम्रो केटी आज रे हान्नुपर्छ ल।
जम्मा दुई चार शब्द हान्ने। ओहो कान्छी नानी कता?
हामीलाई पनि
मायाले हेर न। घर कहाँ पर्यो पार्वतीको?
हेलो हेलो, सबैजना चम्पा दिदी जस्तै बन्नुपर्छ है। चम्पा हो चम्पा, चम्पा कली, धेरै भाउ खोज्यो भने फेरि बजाइदिन्छु डबली। चम्पा हो चम्पा, चम्पा कली, धेरै भाउ खोज्यो भने फेरि बजाइदिन्छु डबली। के अरे फेरि भन्न त? Good, very good. ल सबैजना घर जाने है, बाई।
त्यो माया किन पर पर अलिक नजिक आउन।
ला मैले त बिर्सेछु, चमेली गाईघाट जाने भन्थेँ, यतैतिर बस्छु भन्थेँ, कता हो नि त? के हो बहिनी? ओइ भाइ ओइ, तिमीहरूले मेरो बहिनीलाई हात हटाउने त कसरी गरिस्?
चम्पा रहेछ, भागै।
ओइ पख, ओइ पख, पख। हान्नु पर्दैन त्यसरी डराएर हुन्छ? जो डराउँछ त्यो हराउँछ, हिम्मत गर्नुपर्छ, हान्नुपर्छ। साला रोएर के गर्छस्? भागेर मात्र, नत्र त्यसलाई मैले त हानेको थिएँ। चम्पा हो चम्पा, चम्पा कली, धेरै भाउ खोज्यो भने फेरि बजाइदिन्छु त्यसको डबल।
कहिले पनि सन्चो भएन, पैसा पनि छैन, माग्न गयो कसैले पत्याउँदैन पनि। यो गरिबको जिन्दगी पनि व्यर्थै रहेछ। ए जेठा बा पो आउनु भएको रहेछ। नमस्ते जेठा बा,
नमस्ते।
बस्नुहोस् न। आरामै हुनुहुन्छ जेठा बा?
आरामै। के भुई कान्छा खबर?
के हुनु र जेठा बा, बजेला अझै पनि ठिक भएन। त्यत्रो अस्ति हजुरले फुकिदिनु भएको र पनि सन्चो भएको छैन, के गर्नु, पैसा पनि छैन जेठा बा।
अब भाले ले भनेकै थिएँ, अब निको भएन भने के गर्छ, अस्पताल जानुपर्छ, लैजा।
के गर्नु जेठा बा, बजेला अस्पताल त लानुहुन्थ्यो, गोजीमा सुक्को छैन। कि जेठा बा 10,000 छ्यापट्टि दिनु न।
दिनु त दिन्छु, हेर तर घरमा आइज, भाका पाउँची चाहिँ दिनुपर्छ।
हस् जेठा बा, हजुरले लाएको गुण म कहिले बिर्सिँदिनँ।
ल भोलि नै लैजा।
हुन्छ जेठा बा, म भोलि आमालाई अस्पताल लिएर जान्छु।
हस् ल,
ए हजुर आइपुग्नु भयो, किन आज धेरै समय लाउनु भयो त?
अब किन भन्नु, यो गाउँ यो ठाउँ पनि अलिक पिछडिएकै रहेछन् क्या। विद्यालयमा विद्यार्थीलाई छोराछोरीलाई पढाउनु पर्छ भन्ने भावना छैन रहेछ। त्यो यो भान्टाबरी गाउँ भन्ने त्यहाँ मुसहर समुदायहरूको अलिक कम रहेछ जनसङ्ख्या चाहिँ। उनीहरूले उनीहरूको सन्तानलाई छोराछोरीहरूलाई पढाउनु पर्छ भनेको मानिराखेका छैनन्। मनाउँदैछु। नानी सुते?
अँ सुतिसक्यो अघि नै।
ए भर्खरै सुतेको हो?
हजुर।
ए लु भोक पनि लाग्यो, खाना बनाउनु त।
हुन्छ।
ठुलै नमस्कार।
नमस्कार।
भुई कान्छाको हजुरआमा त साह्रै बिमारी भएछन् होइन, के भएको हो? विचार गरिदिनु पर्यो नि।
बिहान त आरामतिर गएको थिएँ, साह्रै छ भनेर सुनेको थिएँ।
ए होइन दाइ, त्यसलाई दशा पनि कति लागेको, स्वास्नी पहिलो गएको पनि 6 महिना भएको छैन, बुवा अपाङ्गो, हजुरआमा पनि साह्रै सिकस्तै बिरामी हुनुहुन्छ अरे।
त्यही त मसँग पैसा थिएन, अस्पताल लान्छु भन्दै थियो।
ए
के छ काइला, त्यत्रो छ भने दिएन त।
अस्ति भर्खरै छोराले विदेशबाट पैसा हालेको, आफ्नै श्रीमती बिरामी भएर पैसा त मासिहाल्यो, कहाँ हुनु?
के पो गर्ने होला?
नमस्ते जेठा बा।
नमस्ते।
नमस्ते काइला काका। अनि जेठा बा, बिहान आरनमा आउनु भएको थियो, मैले हजुरलाई भनेको थिएँ बजै साह्रै बिरामी हुनुहुन्छ, 10,000 पैसा दिनु भनेको थिएँ जेठा बा।
भन्नु त भनेको थियो, अब के गर्नु, बुढी पैसा छ नि त।
छैन भन्नु पनि कसरी, छ, अब तिर्छ भने दिउँला न त, के भयो र त। छोराले अस्ति पठाएको छ पैसा, त्यही पैसा दिउँला नि त 10,000 रुपियाँ। ल नि त लैजाऊ, 6-7 महिना चलाऊ, अनि ल्याएर मलाई देऊ।
हुन्छ जेठी आमा।
बिरामी साह्रै छन् पनि।
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17। बल्ल बल्ल 17 जना आज विद्यालयमा आइपुगे। सबै घर घरमै हुन्छन्। यसो पढाउनु पर्छ भन्ने विकास नै छैन सबैमा। विद्यालय पठाउनु पर्छ भन्ने भावना कहिले सुधार गर्ने होला यो विद्यालयलाई?
खुसीको बाबा, हजुरलाई एउटा कुरा भनौँ।
कस्तो कुरा?
म आज आउँदै थिएँ बाटोमा हाम्रो भुई कान्छा र पार्वती नानीलाई सँगै हिँडेको रहेको देखेको थिएँ।
सँगै हिँड्यो त के भयो त? सँगै हिँड्दैमा के सोचेको तैँले?
ए मैले जे भन्दा पनि हजुर त विश्वास नै गर्नुहुन्न।
अनि कति ध्यान दिनु पर्यो त? अर्काले के खायो के खायो त्यसको बारेमा, के गर्यो त्यसको बारेमा सोचिरह हिँड्ने हो त? फुर्सद छैन, काम छैन, घरमा बस्यो, मोबाइल चलायो, बस्यो।
मैले देखेको कुरा त भनेको छु नि हजुरलाई।
ल के देखिस् ल भन, ल ल ल ल भन, के देखिस् त?
म आज बाटोमा आइरहेको थिएँ, म आउँदा आउँदै बाटोमा हिँड्दाखेरि उता अर्को साइडबाट भुई कान्छा र पार्वती नानी आइराख्नु भएको थियो। अनि मैले उहाँहरूलाई बोलाउन खोज्दाखेरि उहाँहरू कुदिराख्नु भाग्नु भएको थियो कि मलाई चाहिँ उहाँहरूको चालामाला अलिक ठिक लागेन, त्यही भएर तपाईँलाई सुनाएको थिएँ। तपाईँलाई त जे भन्दा पनि सधैँ झर्किनुहुन्छ।
तिम्रो काट। नरिसा न नरिसा, किन रिसा कि? अनि के भयो भन् त? शङ्का लाग्यो तँलाई?
शङ्का लागेको त हो नि, म आइरहेको थिएँ, मलाई देख्न साथ किन भाग्नु त हो त्यसरी? मलाई अलिक चालामाला ठिक लागेन उहाँहरूको, नत्र सधैँभरि पार्वती नानीले मलाई भेट्न साथ यसो म्याम हजुर म्याम कता गएर आउनुभएको यसो सोधी खोजी गर्नुहुन्थ्यो। आज देख्न साथ भुई कान्छा र पार्वती नि मलाई देख्ने बित्तिकै भाग्नुभयो।
तेरो कुरा सुन्दा त कसो कसो हो जस्तो पनि लाग्छ। अस्ति जेठाबाले पनि अब भुइँ कान्छाको बिहे गरिदिने जस्तो कुराकानी गर्नु त गर्दै थिए। पार्वती नानी पनि विधवा पो हो क्यारे होइन?
अँ विधवा नै हुनुहुन्छ क्यारे। म अस्ति नै गाउँमा सायद अभिभावक बेला त्यस्तै समयमा मैले उहाँलाई उहाँ विधवा भनेको अर्को मुखबाट सुनेको थिएँ।
ए अब ठिकै त हो नि, उसको पनि घरबार बिग्रिएको, ऊ पनि विधवा, राम्रैसँग गरी खान्छन् भने त यो जात भातले पनि के रोक्छ होला र? यो समाजमा अलिक फेरि पच्दैन पनि है, त्यही भएर चाहिँ भागेको हुनुपर्छ, तर मिलाउनु पर्छ। अब भुइँ कान्छाको पनि फेरि के आमा कि बजै को बिरामी भन्ने सुनेको थिएँ, हो त न?
बोजै बिमारी हुनुहुन्छ, मैले अस्तिको दिन देखेको थिएँ, एकदम बिरामी हुनुहुन्छ, हस्पिटल लाने कुरा पनि भइरहेको थियो।
यो गाउँमा पनि धामी झाँक्री नै लाउँछन् क्यारे प्राय, त्यो कारणले गर्दा पनि अकालमा ज्यान गुमाउनेको सङ्ख्या पनि धेरै छ। चिन्ता त धेरै छ है। निन्द्रा लाग्यो, सुत्नुपर्छ है, सुतौँ।
होइन है भुई कान्छा, के भयो, किन अत्तालिएको?
बजै बिरामी हुनुहुन्छ, साह्रै बिरामी हुनुहुन्छ, त्यही भएर म कुदेको।
हो र, लु त्यसो भए जाउँ, म पनि जान्छु।
ए आमै कहिलेदेखि पो बिरामी भएका हुन्, कठैभरि के गर्नु र,
2 साता भइसक्यो आमा।
कठै बर के गर्नु र। धामी झाँक्री लाउनु त होला नि होइन र?
हजुर जेठा बालाई बोलाएको छु, आउँदै हुनुहुन्छ।
आउनुहुन्छ होला।
हजुर।
ए बज्यैलाई त ज्वरो पनि निकै आइसकेको रहेछ नि। जेठाबालाई पनि बोलाएको अझैसम्म आइपुग्नु भएन। पिर नलिनु बजै, आउँदै हुनुहुन्छ होला जेठाबा।
हो
बजै पिर नलिनु, जेठाबालाई बोलाएको छु, आउँदै हुनुहुन्छ। यो जेठाबा पनि अझैसम्म आइपुग्नु भएन।
ए आइपुग्नु भयो।
ए जेठाबा नमस्ते है।
नमस्ते। यो धामी झाँक्रीले त अलिक नहुने रहेछ है। मैले अस्पताल लानु भनेकै थिएँ, खै चामल त्यहाँ पनि फुकिदिनु पऱ्यो।
सानै जा चामल लिएर आइज त नानी भित्रबाट।
चामल ल्याउ त, अब टोपी पनि खोल्नु पऱ्यो।
के गर्नु त जेठाबा, अब यसो राम्ररी हजुरले झारफुक गरिदिनु।
ल खोलाइन पारी खोलाइन पारी खोलाइन पारी खैरेको घारी धनकुटाका बिमारी उदयपुरको धामी मन्त्र गर्नु सिपालु मेयर मान धामी हट मन्त्र ओ भुटेको मकै मामा बतासे चले सिरिसको झ्यालैमा मामा र भान्जी हाँसखेला गरे मुखै खेलामा छट छट मन्तरी।
धामी भाइ निको पारिदिनु होला है, निको पारिदिनु होला। के गर्नु
जेठा बा नमस्ते।
हामीलाई त।
नमस्ते।
नमस्ते।
हन के भयो बजैलाई?
के
के भयो बजैलाई? के के हुन्छ बजै?
टाउको दुख्छ, पेट दुख्छ।
ओहो, ज्वरो आएको छ यसरी, अनि यस्तो अवस्थामा धामी लाएर हुन्छ? ओहो, यस्तो ज्वरो आएको छ अनि यसरी धामी लाएर हुन्छ त? हजुर जस्तो समाजसेवी मान प्रतिष्ठा भएको व्यक्तिले आज भोलिको जमानामा पनि धामी झाँक्रीको विश्वास गरेर हुन्छ त? हेर्नु त यो बजैलाई मृत्युको मुखमा पुगिसक्नु भएको छ। यस्तो अवस्थामा अब हजुरले यत्रो औषधि गरिदिइसक्नु भएको छ, अझै पनि ठिक हुनुभएको छैन। हस्पिटल लग्नु पर्दैन यो हजुर बजैलाई?
मैले भनेको थिएँ त मास्टरनी नानी, अस्ति 10,000 रुपियाँ मैले दिएको थिएँ, लगेकै रहन्छ अहिलेसम्म।
अब अहिले नि बजैलाई हस्पिटल लिएर गइहाल्नुपर्छ भुई कान्छा, यस्तो पाराले हुँदैन। बजै,
बजैलाई साह्रै ज्वरो आइसकेको छ। बजै
बजै।
लौ न जेठाबा, काकाहरूलाई पनि खबर गर्नु पर्यो।
ल ठिक छ, त यहाँ यसो ठिकठाक गर्दै गर, म गाउँले सबै म बोलाएर म ल्याउँछु। ल नि।
भयो अहिले मलाई चिन्नु भएको छ भएको छैन?
अब कपडा के चिन्नु?
म यहाँ मन्दनीको छोरो चुवाडे कान।
ए
ए साइनो त पर्छ होला मेरो होइन?
के अरे? कसको?
मन्दनी कान्छी
मन्दने कुन भाइको?
जेठाको छ नि, बिरमान मन्दनीको छोरो कान्छी खोजेको जेठा।
जेठा। ए
ए, त्यसो त लाग्दै थियो।
ओ नाति नाति नै पर्ने रहेछ नि।
ए आफन्तै पर्छ
अँ अँ अँ।